रोगलाई चाहिँ उहाँले निको पार्ने, रोगीलाई आत्मालाई, रोगी आत्मा हैन, त्यो आत्मा नै रोगी थियो, त्यो ऊ हलचल गर्नै नसक्ने आत्मा थियो उसँग हैन। त्यो शरीरको त छुट्टै थिँदै थियो, तर पनि आत्मामा पनि त्यो चाहिँ हलचल गर्न नसक्ने, आत्मामा पनि उसले त्यो स्वीकार गर्न नसक्ने थियो होला। तर पनि परमेश्वरले फेरि हैन त्यहाँ पहिले येशूले त्यसको रोगी आत्मालाई निको पार्नु भएको छ है। हाम्रो जीवनमा पनि कतिपल्ट हाम्रो पापहरूलाई चाहिँ हामीले जब हामी क्षमा माग्दैनौँ, उहाँसँग जाँदैनौँ भने चाहिँ हाम्रो त्यो भित्रको आत्माको रोगलाई चाहिँ उहाँले निको पार्न सक्नुहुन्छ। जब हामी प्रार्थना गर्छौँ अनि क्षमा माग्छौँ, त्यसपछि मात्रै उहाँले चाहिँ हाम्रो जीवनमा चाहिँ आश्चर्य काम गर्नुहुन्छ हैन, अचम्मको काम गर्नुहुन्छ, आश्चर्यचकित हुने काम गर्नुहुन्छ। आमेन है।
आमेन।
किनभने यहाँ जसरी रोगी हैन त्यो खाटै समेत ल्याएर चाहिँ उसलाई उठाएर हिँड, उठेर हिँड, खाटै बोकेर हिँड भन्नुभएको थियो। अनि त्यो खाट चाहिँ बोकेर ऊ हिँड्दाखेरि सबैले देखेका थिए। अनि त्यो देखेको कारणले उनीहरू पनि आश्चर्यचकित भएका कुराहरू देख्दछ है। अब समस्या भनेको चाहिँ पाप थियो। उसको जीवनमा चाहिँ एउटा आत्मिक समस्या थियो अनि एउटा शारीरिक समस्या पनि थियो है। त्यो शारीरिक समस्यालाई उसले चाहिँ अब म पक्षघाती भएँ, म अब उठेर म हिन्डुल गर्न सक्दिनँ, म चाहिँ अब केही पनि गर्न सक्दिनँ होला भनेर उसले सोचिराखेको थियो होला। तर त्यहाँ उसको मान्छेहरूले होइन, उसको मान्छेहरूले चाहिँ बोकेर, उनीहरूको नि अब विश्वास थियो होला, उनीहरू नि निको हुन्छ यो भन्ने उनीहरूलाई विश्वास थियो होला। अनि त्यो खोज्दै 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 गएर अनि येशू ख्रीष्ट चाहिँ घरमा हुनुहुन्छ अरे भन्ने सुने उनीहरूले होइन। त्यो अब भनौँ न एक हिसाबमा अब हाम्रो गाउँतिर अब अलिकति कोही ठुलै यसो मान्छे आएको छ भने ओ गाई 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 गर्छ, यो फलाना आयो अरे, यस्तो आयो अरे भने कहाँ आएछ मान्छेहरू भन्दै हेर्दै घुम्दै होइन हिँड्दै जान्छ अनि सोध्छ। अनि त्यस्तै येशू ख्रीष्ट पनि त्यो आउनुभयो भन्ने चाहिँ उनीहरूले थाहा पाए। तर थाहा पाइसकेपछि मानिसहरूले चाहिँ सोधे, येशू ख्रीष्ट यहाँ आउनुभएको छ भनेर सोधे होइन। सोधेपछि अनि उनीहरूले के गरे त, ओहो यहीँ रहेछ, अब हामी चाहिँ ल्याउँ, बिमारीलाई लिएर आउँ, त्यो ठाउँमा लैजाउँ अनि निको हुन्छ। अनि त्यो लैजाने मानिसहरूको पनि विश्वास ठुलो रहेछ होइन। उनीहरूले विश्वासले त उनीहरूले त्यस ठाउँमा ल्याइ पुऱ्याए। अनि त्यो झिङ्गटीहरू निकालेर होइन खाटै समेत राखेर चाहिँ। अनि हाम्रो जीवनमा पनि कतिपल्ट हामी केही पनि गर्न सक्दैनौँ भनेर हामी कतिपल्ट रोगी बिमारी थियौँ होइन, कतिपल्ट हामी उठ्नै नसक्ने पनि भयौँ होइन। त्यतिखेर होइन कतिजनाले प्रार्थना गऱ्यौँ, कतिजनाले होइन हामीले हस्पिटल लिएर गयौँ होला होइन, किनभने हामीलाई विश्वास थियो ऊ निको हुन्छ, ऊ चङ्गाइ पाउँछ, छुटकारा पाउँछ भन्ने हामीलाई विश्वास थियो। आमेन है।
आमेन।
हाम्रो जीवनमा चाहिँ यस्तो समस्या आयो कि कतिपल्ट होइन हामी हिँड्नै नसक्ने अवस्था थियो। त्यो अवस्था त हामी सबैलाई भएको छ, धेरैलाई भएको छ होइन। म अब केही गर्न सक्दिनँ होला, मेरो त जीवन यत्तिकै होला होइन। त्यो पक्षघातीले पनि त्यही सोचेको थियो होला, मेरो जीवन चाहिँ म अब यसरी उठेर म हिँड्न सक्दिनँ होला, मेरो जीवन चाहिँ यत्तिकै होला। तर उनीहरूको मानिसको चाहिँ विश्वास थियो।
आमेन।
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 अनि त्यो मानिसहरूको विश्वास देखेर अनि येशू ख्रीष्टको अगाडि ल्याएर होइन उहाँले चाहिँ के भन्नुभयो त, तिम्रो पाप क्षमा भयो, तिम्रो पाप क्षमा भयो होइन। त्यो पापलाई उहाँले क्षमा गरिसकेपछि आत्माको रोगलाई पनि उहाँले क्षमा गरिदिनु भयो। आमेन।
आमेन।
अनि त्यो निको पारिदिनु भयो, चङ्गाइ गरिदिनु भयो है। अनि शारीरिक बिमारी भन्दा पाप चाहिँ सधैँ झन् ठुलो कुरा हो है। अनि यो चाहिँ शारीरिक बिमारी भन्दा पनि पाप चाहिँ सबैभन्दा अझ होइन झन् ठुलो कुरा रहेछ, कुरा हो। येशू मानिसको शरीर र आत्मा दुवैलाई निको पार्न सक्नुहुन्छ। आमेन।
आमेन।
येशू ख्रीष्टले चाहिँ है यो पाप होइन, शारीरिक बिमारी भन्दा पनि पाप चाहिँ ठुलो रहेछ होइन। अनि त्यो पापलाई चाहिँ उहाँले के गर्नुभयो त? दुवैलाई होइन निको पार्न सक्नुहुन्छ। हाम्रो येशू ख्रीष्टले हाम्रा पापहरू, दुर्बलताहरू सबै निको पार्न सक्नुहुन्छ। आमेन है।
आमेन।
अनि किनभने परमेश्वर हाम्रो जीवनमा आउनुभयो, किनभने हामीले जब हामी विश्वास गऱ्यौँ होइन, विश्वास चाहिँ हामीले सुनवाईबाट आउँछ भनेको छ नि त होइन। वचन जब हामी सुन्छौँ त्यहाँबाट हाम्रो विश्वास आउँछ होइन। अब हामीलाई सुसमाचार नसुनाएको भए हामी कहाँ यहाँ आउनु पाउँथ्यौँ र आउनु पाउँथेनौँ, हामी कहाँ कहाँ हुन्थ्यौँ, कता जान्थ्यौँ। आज अब शनिबारको दिन थियो होइन, छुट्टी मनाउँथ्यौँ, रमझममा जान्थ्यौँ होला होइन, कहाँ अब घुम्न जान्थ्यौँ होला। तर पनि हाम्रो परमेश्वरले आज हामीलाई चुन्नुभयो, किनकि आफ्नै होइन छोराछोरी हुने हक अधिकार दिनुभयो। अनि त आज हामी उहाँसँग सङ्गति गर्न आएका छौँ। आमेन है।
आमेन।
उहाँसँग हामी सङ्गति गर्न आएका छौँ। हामी विश्राम दिनलाई मान्न आएका होइनौँ। विश्राम दिन मान्ने हो भने त पुरानो नियमअनुसार हिँड्नु पर्थ्यो, तर हामी चाहिँ नयाँ नियम अनुसार होइन उहाँसँग सङ्गति गर्न हामी आज भेला भएका छौँ। आमेन।
आमेन।
हामी चाहिँ यसै गरी हामी शनिबार, हामी अरू बार होइन, हामी घरेलु सङ्गतिहरूमा हामी भेटघाट गर्छौँ, किनभने परमेश्वरको महिमा गर्नको निम्ति।
आमेन।
आमेन है।
आमेन।
अनि उहाँले चाहिँ हामीलाई त्यतिकै राख्नुभएको होइन, होइन आदम र हव्वालाई त्यतिकै ल्याउनु भएको थिएन होइन। उहाँलाई त आराधना गरोस्, मेरो महिमा गरोस् भनेर राख्नु भएको थियो, तर पापले गर्दाखेरि त्यहाँबाट छुट्टिनु परेको थियो होइन। तर पनि परमेश्वर येशू ख्रीष्ट आइसकेपछि हाम्रो जीवनमा चाहिँ त्यो पापहरूलाई चाहिँ क्षमा गर्ने उहाँसँग शक्ति छ। आमेन।
आमेन।
उहाँमा के अरे उहाँमा चाहिँ सबै कुराको अधिकार दिएको छ होइन। त्यो अधिकार नदिएको हो भने उहाँले निको पार्न पनि सक्नुहुन्थेन, चङ्गाइ पार्न पनि सक्नुहुन्थेन, पाप क्षमा गर्न पनि सक्नुहुन्थेन। तर सबैको अधिकार दिएको थियो। त्यो अधिकार पाउनको लागि उहाँ एकलौटे पुत्र पठाएर हाम्रो निम्ति होइन, अरूको निम्ति होइन, हाम्रो मेरो निम्ति उहाँ चाहिँ मर्नुभएको कुराहरू छ। आमेन है।
आमेन।
अनि यो मर्कुस हाम्रो 2 को यो पक्षघाती निको भएको कुराहरूलाई चाहिँ होइन, मेन यसको समस्या भनेको चाहिँ पक्षघाती थिएन, उसको पाप क्षमा चाहिएको थियो। ऊ पापबाट चाहिँ छुटकारा पाउनु पर्ने थियो होइन। पापबाट जब ऊ छुटकारा पाउँछ, त्यो रोग बिमारबाट ऊ आफै छुटकारा पाइसकेको हुन्छ। आमेन है।
आमेन।
उनीहरूको विश्वास थियो यो चाहिँ निको हुन्छ, अनि त्यस ठाउँमा मैले चाहिँ ल्याएर चाहिँ राखिदिएँ भने उसले चाहिँ निको भएर त्यो निक्लिन्छ भन्ने उनीहरूलाई विश्वास थियो। अनि येशू ख्रीष्टले नि भन्नुभयो, तिमीहरूको विश्वास चाहिँ मैले होइन देखेँ आज। अनि हामी पनि पश्चाताप गरेर हामी विश्वास योग्य छोराछोरी हुन सकौँ है। हामी विश्वास गरेर होइन, अरूको कुरा सुनेर हामीले ए फलाना यस्तो यस्तो भयो अरे उस्तो भयो भनेर होइन कि हामी विश्वास गरेर आफैलाई आफैलाई तिम्रो विश्वासले तिमी निको भएका छौ भनेको छ नि त यसो होइन, अरू कुराबाट भनेको छैन।
आमेन।
तिम्रो विश्वासले तिमी निको भइसक्यौ। आमेन है।
आमेन।
तिम्रो विश्वासले निको भइसक्यौ। अनि आज हामी पनि कतिजना निको नभएका हाम्रो हृदयका पापहरू होइन, हाम्रा कतिपल्ट रोग बिमारहरू हामीले जब हामी क्षमा माग्यौँ भने त्यो हामी आजबाट अहिले नै यही समय हामी निको भइसकेका छौँ। आमेन है।
आमेन।
अनि यहाँ भनेको छ, मानिसको आत्मालाई पापबाट शुद्ध नगरिकन शारीरिक रोग निको पार्न खोज्नु चाहिँ काँडा झिकेको घाउमा काँडा नझिकिकन मलमपट्टि बाँध्नु हो। के रहेछ त? यो पापलाई होइन, मानिसको आत्मालाई चाहिँ पापबाट शुद्ध नपारिकन शारीरिक रोग निको पार्न खोज्नु चाहिँ काँडा झिकेको ठाउँमा चाहिँ होइन, काँडै नझिकी के, काँडै नझिकी उसलाई चाहिँ पट्टी बाँधेको छ भने त्यो निको हुँदैन कहिले पनि हो। अनि त्यसलाई त के गर्नु पर्यो? त्यो काँडाको खिलै शुद्ध निकाल्नु पर्यो। अनि हाम्रो जीवनमा पनि हाम्रो अलिकति होइन थोरै कतिपल्ट फलानाले यस्तो भन्यो, अलिकति त्यो बिज्यो भने जस्तो हुन्छ नि, हो त्यो भयो भने पनि हाम्रो जीवनमा केही पनि काम हुँदैन। थोरै काँडा भनेको छ नि त यहाँ, सानो काँडाले कति हाम्रो खुट्टामा अलिकति बिज्यो भने त्यसले होइन घोचेर हामीलाई त्यो हिँड्नै नसक्ने पनि तुल्याइदिन्छ। अनि पछि त्यसले के गरिदिन्छ, त्यो खिल पल्टिन्छ। अनि खिल पल्टिसकेपछि त्यो मासुहरू बढ्दै आउँछ अनि हिँड्नलाई धेरै गाह्रो हुन्छ नि। त्यस्तै त्यो सानो काँटा होइन, हाम्रो पास्टर बुवाले भन्नुहुन्छ नि होइन, घर चाहिँ बेच्यो किला चाहिँ बेचेन भने जस्तै क्या। अब सबै चाहिँ मैले छोडिदिइसकेँ, यो किला चाहिँ म छोड्दिनँ है, यसले मलाई यस्तो भनेको छ र होइन, मलाई यस्तो भनेको त मैले त्यहीँ नै बिजाएको नि त मुटुमा, त्यो त कहाँ म छोड्छु र। अनि हाम्रो जीवनमा पाप कहाँ हुन्छ होइन। उहाँले चाहिँ सबै क्षमा दिइसक्नु भएको छ, तर पनि त्यो पापलाई चाहिँ क्षमा गर्ने येशू ख्रीष्ट मात्रै छ। अनि हाम्रो जीवनमा चाहिँ हाम्रो सानो काँटा चाहिँ त्यो अड्काइरहेका छौँ भने हाम्रो जीवनमा चङ्गाइ छुटकारा पाउँदैनौँ है। अनि त्यो काँटा चाहिँ हामीले जसरी हुन्छ त्यो बिजिसकेपछि हामी त्यसलाई जसरी पनि हामी निकाल्छौँ। अनि निकालेर अनि त्यसलाई धोइ पखालेर अनि हामी के गर्छौँ, अनि पट्टी बाँध्छौँ। तर यहाँ होइन परमेश्वरले के भन्नुभएछ त, मानिसको आत्मालाई पापबाट शुद्ध नगरिकन शारीरिक रोग निको पार्न खोज्नु चाहिँ काँडा झिकेको घाउमा काँडा नझिकिकन मलमपट्टि बाँध्नु जस्तो हो। येशू मुख्य गरी मानिसहरूलाई पापबाट शुद्ध पार्न र तिनीहरूलाई उद्धार गर्न संसारमा आउनुभयो। आमेन।
आमेन।
त्यो पापबाट चाहिँ शुद्ध पार्न उहाँ चाहिँ संसारमा आउनुभयो हाम्रो लागि। अनि त्यो पापबाट चाहिँ हामी छुटकारा पाउनको लागि चाहिँ हामी जब पश्चाताप गर्छौँ अनि फर्कन्छौँ भने मात्रै होइन, हामी सानो कुरामा अल्झिनु हुँदैन होइन। भजन छ नि, झिना मसिना कुरामा नअल्झ है। त्यो झिना मसिना कुराहरूमा हामी अल्झ्यौँ भने, अनि एउटा यो बाइबलमै भएको कुरा छ, के अरे भजन सङ्ग्रहकै किताबमा छ, अनि माथि आकाशमा चाहिँ त्यो चिलहरू उडिरहन्छ क्या, गरुड जस्तै भनेको छ नि त होइन। त्यो उड्छ अरे क्या, उड्छ उड्छ होइन, कौवाहरूले त्यो पछाडिबाट ठुङ्दै जान्छ, तर पनि उसलाई मतलब हुँदैन अरे क्या, उसको आफ्नै ऊ होइन हिँडिरहेको हुन्छ क्या होइन। चाहे त्यसले ठुङ्न आओस् चाहे जेसुकै गरोस् न, ऊ आफ्नो इच्छामा होइन पुरा आफ्नो आनन्द स्वतन्त्र। आमेन।
आमेन।
होइन, ऊ कौवाहरू आइरहेको हुन्छ तर पनि चिल चाहिँ आफ्नो स्वतन्त्रमा उडिरहेको देखिन्छ, उडिरहेको देखिन्छ है। अनि जति माथि माथि जान्छ अनि कौवाहरूले भ्याउँदैन, त्यो माथि माथि गइसकेपछि कौवाहरूको त्यो शक्ति नै गलेर जान्छ होइन। तर परमेश्वरले चाहिँ कहिले पनि चिलहरूको शक्ति घटाइदिनु भएको छैन, उडिरहेको हुन्छ। आमेन।
आमेन।
है, स्वतन्त्र। अनि त्यो स्वतन्त्र गर्नको लागि चाहिँ परमेश्वर येशू ख्रीष्ट आउनुभएको हो है, हाम्रो पाप क्षमा गर्नको लागि। आमेन।
आमेन।
है, त्यो पाप चाहिँ हाम्रो जीवनबाट चाहिँ हटाउनको लागि उहाँ आउनुभएको छ। अनि हाम्रो चाहिँ जीवनमा चाहिँ पाप अलिकति राख्यौँ भने त्यसले चाहिँ काम गर्दैन, किनकि पाप चाहिँ पापै हो। अनि त्यो पापलाई चाहिँ परमेश्वर पनि घिनाउनुहुन्छ। आमेन। है, हाम्रो जीवनमा चाहिँ पश्चाताप गरौँ, फर्कौँ, है, फर्किने कुराहरू छ यहाँ। अनि मानिसहरूलाई पापबाट शुद्ध पार्न र तिनीहरूलाई उद्धार गर्न संसारमा आउनुभयो, अनि साथसाथै उहाँको प्रेम र शक्ति देखाउनका निम्ति है, उहाँले त्यो बिमारीलाई निको पारेर देखाउनु भएको कुराहरू छ होइन, उहाँको शक्तिद्वारा होइन। अरूले कसैले पनि त्यहाँ धेरै मानिस थिए, उनीहरूले गर्न सक्ने काम होइन त्यो। येशू ख्रीष्टले त्यो शक्तिद्वारा उहाँले निको पारेर हिँडाउनु भयो, सबैले देख्ने गरी। आमेन। आश्चर्यचकित भएका कुराहरू छ त्यहाँ। मानिसहरू नै आश्चर्यचकित, उठ्दै नउठ्ने खाटै समेत ल्याएर राखिदिएको मानिसलाई चाहिँ खाट उठाएर आफै हिँड्दैछ। आमेन।
आमेन।
है, त्यो खाटलाई चाहिँ उठाएर त्यो हिँड्दाखेरि मान्छेहरूले देखेर चाहिँ आश्चर्यचकित भयो। आमेन।
आमेन।
हाम्रो जीवनमा पनि आश्चर्यचकित हुनुपर्छ। हाम्रो जीवनबाट चाहिँ पापहरू क्षमा पाउनुपर्छ। हाम्रो जीवनबाट चाहिँ रोगहरू मुक्त हुनुपर्छ। आमेन।
आमेन।
है, यो वचनद्वारा चाहिँ परमेश्वरको महिमा भएको छ है। किनभने आज अनि यहाँ हामी हेर्छौँ भने है, तर यहाँ केही शास्त्रीहरू बसिरहेका थिए, र आफ्ना मनमा यसो भनेर विचार गरिरहेका थिए।